13 अप्रिल 2025 यानि कि 2081 चैत्र 31 गते एक यस्तो दिन हो जब तपाईको घरमा, तपाईको परिवारमा, तपाईको जीवनमा खुसीहरू आउनेछन्। शुक्रले तपाईलाई सुख दिनेछन्। तपाईको करियरमा, तपाईको व्यवसायमा, तपाईको जागिरमा धनको वर्षा हुन सक्छ। यदि तपाई वृष राशिको जातक हुनुहुन्छ या परिवारका अन्य कोही सदस्यहरू वृष राशि अन्तर्गत हुनुहुन्छ भने विशेष गरी यो भिडियो तपाईको लागि हो। तपाईको करियरमा, तपाईको व्यवसायमा, तपाईको जागिरमा धनको वर्षा हुन सक्छ। ठूला ठूला परिवर्तनहरू आउन सक्छन्। ठूला ठूला खुसीहरू जुन तपाईले पर्खिराख्नु भएको थियो त्यो पुरा हुने समय अब आएको छ। वैवाहिक जीवनमा वृष राशिका जातकहरूका लागि सबै कुरा राम्रो हुने सम्भावना बनेको छ। शुक्र अर्थात् धन, शुक्र अर्थात् वैवाहिक जीवन, शुक्र अर्थात् तपाईको पार्टनर, तपाईको प्रेम जीवन, तपाईको वैवाहिक जीवनलाई एकदमै सुखमय बनाउनेछ। शुक्रले अब तपाईलाई साँचो प्रेम दिलाउनेछ, सफलताको ढोका खोल्नेछ र तपाईलाई भाग्यशाली बनाउनेछ। शुक्रले यो संसारको सम्पूर्ण चमक, ऐश्वर्य र विलासिताको मालिक बनाउन सक्छ। बलियो शुक्रले तपाईलाई धेरै खुसी दिनेछ। 13 अप्रिल 2025 देखि अबको लामो समयसम्म वृष राशिका जातकहरूलाई एकदमै उत्कृष्ट समय बन्नेछ। जय श्री राधे। म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ होस्ती। यो भिडियोमा म तपाईसँग खुसी बाँड्न आएको छु। शुक्रले तपाईको जीवनमा कति सुख ल्याउनेछ यो जानकारी चन्द्र राशिमा आधारित हुनेछ। आज म यो भिडियो मार्फत वृष राशिको कुरा गर्नेछु। राशि चक्रको दोस्रो राशि, राशिको स्वामी स्वयं शुक्र हुनुहुन्छ र शुक्र तपाईको कहाँ जाँदैछन्? शुक्र तपाईको 11औं घरमा जाँदैछन्, लाभको घरमा, नाफाको घरमा। यहाँ बसेर शुक्रले तपाईको जीवनमा अपार खुसी भर्नेछन्। हरेकतिरबाट तपाईलाई खुसी नै खुसी प्राप्त हुनेछ। हरेकतिरबाट सुख सुविधा प्राप्त हुनेछ। वृष राशिका लागि शुक्र लग्न र छैटौं भावका स्वामी हुनुहुन्छ। लग्न अर्थात् पहिलो घर र छैटौं भाव अर्थात् छैटौं घरका स्वामी। तसर्थ शुक्रको 11औं घरमा जानु र मार्गी हुनुले लाभ र नाफाको ढोकालाई दोब्बर खोल्नेछ। अब साना होइन ठुला ठुला नाफाको ढोकाहरू खुल्नेछन्। अब आम्दानी आउन थाल्नेछ, धन आउनेछ। तपाईको प्रेम, तपाईको जीवन, तपाईको वैवाहिक जीवन तपाईको जीवनमा प्रेमले भरिनेछ, अर्थात् प्रेममा प्रेम घोलिनेछ। धन कमाउने कुरा होस् अर्थात् धन बचाउने कुरा होस् वा धन खर्च गर्ने कुरा होस्, सबै कुरा हुनेछ। अब धन सम्पत्ति, ऐश्वर्य, विलासिताको कुनै कमी हुने छैन। अब तपाई आफ्ना लागि, आफ्नी श्रीमतीको लागि, आफ्नो बच्चाहरूका लागि, आफ्नो आमा बुवाको लागि, आफ्ना दाजुभाइका लागि, दिदीबहिनीहरूका लागि उपहार किनेर दिन सक्नुहुन्छ। अब विशेष गरी वृष राशिका जातकहरूलाई धन कमाउने बाटो खुल्नेछ। अड्किएका कामहरू पुरा हुनेछन्। जुन कामहरू चलिरहेका थिएनन् ती कामहरू अब चल्न थाल्नेछन्। यो एक राम्रो समय हो। तपाई लामो समयदेखि जुन कुराको पर्खाइमा हुनुहुन्थ्यो त्यो पर्खाइ अब समाप्त भएको छ। राम्रो सफलता तपाईको नजिक आएको छ। जीवनसाथी होस्, मित्र होस्, यी सबैको राम्रो साथ प्राप्त हुनेछ। अर्थात् मित्रता पनि धेरै राम्रो हुनेछ। केही यस्ता मित्रहरू भेटिनेछन् जसले तपाईको प्रगतिलाई दोब्बर बनाउनेछन्। व्यवसाय धेरै राम्रो हुनेछ। जागिर शानदार बन्नेछ। तपाईको अड्किएको पैसा पनि तपाईले पाउनेछ। छिमेकमा पनि तपाईको सम्बन्ध राम्रो बन्नेछ। मित्रता पनि तपाईको राम्रो बन्नेछ। विशेष गरी वृष राशिका जातकहरूलाई मेरो व्यक्तिगत तर्फबाट खर्चमा थोरै नियन्त्रण राख्न म सुझाव दिन्छु। मन खोलेर खर्च गर्नुहोस्, मन खोलेर पैसा फिर्ता गर्नुहोस्, तर थोरै बचत गर्ने कोसिस पनि गर्नुहोस्। पैसाको खर्चलाई व्यवस्थापन गर्नुहोस्, यो राम्रो हुनेछ। यो समयमा तपाई डिजे पार्टी, डिस्को, राति मित्रतामा पनि ठगिनुहुनेछ। लोभमा आएर सेयर बजार वा कुनै यस्तो कुरामा पैसा नलगाउनुहोस् जसको तपाईलाई जानकारी छैन। शुक्रदेवको कृपा प्राप्त गर्न गाईलाई रोटी खुवाउन सक्नुहुन्छ। मन्दिरमा सेतो फुलको राम्रो माला चढाउन सक्नुहुन्छ र दुध र चिनीको दान पनि गर्न सक्नुहुन्छ। माता लक्ष्मीको आशीर्वाद लिन सक्नुहुन्छ। कुनै पनि देवीको आशीर्वाद लिन सक्नुहुन्छ। यसले तपाईको शुक्रलाई बलियो बनाउनेछ र तपाई चाहनुहुन्छ भने उपल वा हिरा रत्न पनि लगाउन सक्नुहुन्छ, तर तपाईले ज्योतिषसँग परामर्श लिएर मात्रै रत्न धारण गर्नुहोला। बाँकी तपाईको जन्मकुण्डलीले नै निर्धारण गर्नेछ कि शुक्रको स्थिति कस्तो छ। तपाईले शुक्रका मन्त्रहरूको जप गर्न सक्नुहुन्छ। आफ्नी आमाको सेवा गर्नुहोस्, आफ्नी श्रीमतीसँग मिठो बोल्नुहोस्, उनीहरूलाई कहिल्यै धोका नदिनुहोस्, सम्बन्धमा धोका नल्याउनुहोस्। यो सबैले शुक्रलाई बलियो बनाउँछ। हस् त, यति भन्दै आजको सामग्री यहीँ अन्त्य गर्दछु। जय श्री राधे।